यो बारुण यन्त्रको अवस्था कस्तो रहेको?
खानेपानीको गेटमा निक्लिँदाखेरि खानेपानीलाई ए ढोका खोला ढोका खोला, हामी पानी भर्न आएको, पानी छ छैन भन्दाखेरि पानी छैन, यहाँ छैन पानी, त्यहाँको कर्मचारी भनिसके पछाडि मैले त्यहाँबाट दमकल लिएर फेरि निक्लिनु पर्ने भयो। म चाहिँ कार्यालयले गर्नुपर्ने ऊ चाहिँ गर्न बाँकी अझै दमकलको लागि आवश्यक पर्ने कुरा पहिलो कुरा त हामीले मागेका पाइपहरू अप टु डेट हुनु पर्यो। दमकलका पाइप सबै खिया परेका छन्, कति फिटको फरक भइसक्यो। अब यो फायरको सर यो आर्सनलबाट आउँदा भरेको थियो, हालसम्म भरेको छ। माथि चढाएर मैले यहाँबाट पानी खोल्दा यो ठुलो पाइपबाट हानेको छु पहिला। खाली छ, यो फर्म भर्नुपर्ने, यो फर्म।
दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ अनुसन्धान अनलाइन टिभी र झापाको काँक्रेभिट्टा आगलागीको क्रममा करिब 22वटा घर जलेर नष्ट भएको हामीले समाचार हिजै अपडेट गरिसकेका छौँ र समाचार अपडेट गर्ने क्रममै हामीलाई आएको गुनासोहरू हामी सुनवाई पनि गर्दै लानेछौँ। त्यसै क्रममा मेची नगरपालिकाबाट खटिएको दमकलबाट केही समस्या भयो भनेर स्थानीयले हामीलाई गुनासो गर्नुभएको थियो र त्यही गुनासोको हामीले मूल्याङ्कन गर्दै मेची नगरपालिकाको दमकलबाट भएको सेवामा आएको गुनासोको विषयमा हामी जानकारी लिनका लागि मेची नगरपालिका आएका छौँ र मेची नगरपालिकाको यो दमकलको विषयमा जानकारी गराउनेछौँ।
दमकलबाट समस्या भयो भन्ने सत्य त्यसलाई सत्य त नठानु, किनकि दमकलबाट हाम्रो पहुँच पुगे अनुसार कुनै पनि सत्य त्यसो के अरे ऊ त भएको छैन। हामी समयमा पुगेका छौँ। टेलिफोन आएको लगभग 4देखि 4.5 मिनटमा पुगेर पानी सञ्चालन गरेका छौँ हामीले। होइन भने कल रेकर्ड हेर्दा हुन्छ, कसले फोन गरेको हो होइन, त्यो फोन नम्बर गरेर कल रेकर्ड हेर्दा हुन्छ। हामी 4देखि 4.5 मिनटमा गएर पानी सञ्चालन गरेका छौँ।
जस्तै समयमा नपुगेको भन्ने पनि गुनासो छ।
समय नपुगेको कुरा त्यही त, हामी अब आगो लागेको कतिखेर यहाँबाट देख्ने कुरा भएन। दमकलको 504मा कहाँ कहाँ फोन गर्नुभयो त्यो कुरो म के अरे मलाई याद भएन, तर दमकलको 65 504 नम्बरमा फोन आएको 4देखि 4.5 मिनटमा गएर हामीले पानी सञ्चालन गरेका छौँ।
जस्तै तपाईँले त्यहाँ पानी हाल्ने क्रममा है, पानी हालिसकेपछि पहिलो चरणको पानी हालिसकेपछि दोस्रो चरणको भर्नका लागि फेरि पनि धुलाबारी आउनुभयो अरे काँक्रेभिट्टा आउँदा आउँदै भन्ने गुनासो आएको छ।
त्यहाँका जनताले मलाई के भनेको थियो भने नजिक खानेपानी कहाँ छ त्यहाँ जानुहोस् भन्नुभयो। त्यहाँको भिडभाडलाई पन्छाउँदै हामी दक्षिणको बाटो लागेर खानेपानीको पछाडिको गेटमा निक्ल्यौँ। भन्नु खानेपानीको गेटमा निक्ल्यौँ। खानेपानीको गेटमा निक्लिँदाखेरि खानेपानीलाई ए ढोका खोला ढोका खोला, हामी पानी भर्न आएको, पानी छ छैन भन्दाखेरि पानी छैन, यहाँ छैन पानी, त्यहाँको कर्मचारी भनिसके पछाडि मैले त्यहाँबाट दमकल लिएर फेरि निक्लिनु पर्ने भयो। त्यसले 5 मिनट लगभग 5-6 मिनट समय हामीले खायो।
वैदिक रूपले केही समस्या छ भन्ने कुरा आएको छ, यो पनि सत्य हो?
प्राविधिक रूपले त समस्या छ, प्राविधिक रूपले समस्या छ। यो कुरो अब कसले बुझिदिने कसले के गर्ने, प्राविधिक रूपमा दमकल परिवारलाई जनताको जीव धन सुरक्षा गर्न भनेर पवित्र पवित्र स्थानमा जागिर खान बसेका हामी कर्मचारी हौँ। दमकललाई हेर्ने दृष्टिकोण नगरवासीको पनि फरकै देख्छु होइन, किनकि महिनामा 4, 5, 6, 7वटा आगो निभाउनुपर्छ। अस्ति मङ्सिर महिनामा त 9वटा आगो निभाएर आएको छु होइन। प्रत्येक ठाउँमा समस्या छ। आगलागी भइसके पछाडि दमकल छिटो आओस् भन्ने चाहना उहाँहरूको हुन्छ, तर बाटाको भिडभाडले उसले गर्दा हामी टेलिफोन आउने बित्तिकै सकेसम्म चाँडो पुग्ने गरेका छौँ। तर दमकल सम्बन्धीको चाहिँ केही कुरामा चाहिँ कार्यालयले गर्नुपर्ने ऊ चाहिँ गर्न बाँकी अझै धेरै नै छ।
के छ दमकलका लागि आवश्यक पर्ने सामग्रीहरू के के अपुग देखिएको छ अहिले?
दमकलको लागि आवश्यक पर्ने कुरा पहिलो कुरा त हामीले मागेका पाइपहरू अप टु डेट हुनु पर्यो। दमकलका पाइप सबै खिया परेका छन्। अहिले हेर्नुहुन्छ भने हजुरलाई देखाइदिन्छु, पानी चुने भएका छन्। कोही ठाउँमा 8वटासम्म पाइप जोड्नु परेको छ, पर्ने अवस्था हुन्छ। अहिले मसँग 2टा पाइप छ, त्यही पनि हिजो एउटा छेड परेको छ, अब र बाँकी एउटा पाइप छ। एक वर्ष अगाडि पाइपमा आएको छु, पाइप आएको छैन। अब मैले यति भन्दाखेरि कार्यालयलाई असर त पर्ला होइन, तर कार्यालयले असर सम्झिनु भएन। यो दमकल परिवारको कुरा हो। दमकल सञ्चालन गर्नलाई के के सामान चाहिन्छ भन्ने कुरा दमकल कर्मचारीले मागेको कुरा उपलब्ध बेलामा गराइदिएदेखि जनताको जीवनको सुरक्षा चाँडो अथवा सहज तरिकाले हुने थियो।
गइरहँदाखेरि पक्कै पनि हिजोको विषयवस्तुलाई हामीले जोडिरहँदाखेरि अन्य कुराहरू पनि बाहिर आएका छन्। नगरपालिकाको तर्फबाट गर्नुपर्ने जुन बारुण यन्त्रका लागि आवश्यक पर्ने सामग्रीहरूको अभावका कारणले गर्दा पनि यो अवस्था सिर्जना भइरहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ र यो बारुण यन्त्रको अवस्था कस्तो रहेको छ यो पनि हामी यहाँहरू माझमा देखाउने।
उठेन भने त्यस पछाडि राम्रो भयो।
अलि छेउमा
पानीको भाग कति अट्छ भन्ने कुरा देखाइदिन्छु
क्लोज उहीँ जाउँ न।
होइन। अब भन्नुहोस् कति फिटको फरक भइसक्यो। अब यो भाग भनेको ग्यासको भाग हो। यहाँनिर यो ग्यास छ, यहाँ भनेको ग्यासको फर्म फिट गरिन्छ, यहाँ फर्म फिट गरेको छैन, खाली ट्याङ्की छ यो
हामी माथिबाट हेर्दा
माथि। अब यहाँदेखिको यहाँसम्मको ट्याङ्की हो, यहाँदेखि यत्रो ट्याङ्की हो।
त्यसमा पनि
यो ट्याङ्कीमा 5000 लिटर अट्छ।
4500।
यो फायर ग्रुसर हो। अब यो फायर ग्रुसर यो आर्सनलबाट आउँदा भरेको थियो, हालसम्म भरेको छैन। अब यी आर्सनलबाट आउँदा भनेको दमकल लिएर आउँदा भरेको छ, त्यसमा यता भरेको छैन।
कति? हजुर,
यो ग्यासले त काम गर्ला पावर उसले अक्सिजनले, तर यो पावर त जाम भइसक्यो नि अब फेरि।
जाम भइसक्यो। अहिलेसम्म भरेको छैन।
अब त्यो त छैन।
लिएको कति भयो दमकल?
लिएको 4 4.5 वर्ष 5 वर्ष कति भयो।
4 वर्ष। कति महिनामा भर्नुपर्ने हो यो?
यो वर्ष वर्ष दिनु भर्छ।
वर्ष वर्ष भर्नुहुन्छ,
सेनामा हामीले जाएर वर्ष वर्षमा भर्थ्यौँ, भरेको छैन।
तर अहिले भरेको छैन। छैन। यसको नाम के भन्छन्?
Fire grouser
Fire geyser.
माथि चढाएर मैले यहाँबाट पानी खोल्दै यो ठुलो पाइपबाट हानेको छु पहिला, त्यस पछाडि यो खोलेर यहाँ कप्लिङ जोड गरेर अर्को पनि हानिदिएको छु।
फोटो खिच्नु न, फोटो।
अब भन्नुहोस्, पानी भर्न मलाई 3 मिनट लाग्छ, लगभग 3-4 मिनट लाग्छ, फाल्नलाई 6 मिनटमा यो पानी फालिन्छ।
दुईवटा जोड्दैछ।
अब कन्ट्रोल मान्छेलाई आधी घन्टा 1 घन्टा पानी हाल्नु पर्यो हुन्थ्यो, अनि पानी आउँछ भन्छन्, यहाँबाट हान्दा आधी घन्टा पुग्छ, तर यो फोराबाट हान्दा तपाईँको 3-4 मिनटमा पानी सिद्धिन्छ।
माथिबाट पानीको ट्याङ्कीको पनि खिचेर लानुहोस् न, पानी भरेको आधी बन्छ उहाँ, आधी पानी नै ल्याएन भन्छ। अब पानी आधी राख्दा।
पानी हामीले आधी किन बोक्छ, गाडीले बोक्छ पानी, हामीलाई भारी हुन्न। पानी भरि ट्याङ्की यही हो। हामी मुनि यहाँ ओभरफ्लो भएपछि पानी बन्द गर्छौँ कि भरेपछि ओभरफ्लो हुन्छ, भरेपछि ओभर फर्म भर्नुपर्ने यो फर्म यो रेन्जी ल्याऊ।
यहाँ हेर्नु न, ट्याङ्की कहिले खाली हुन्छ, पानीभरि हुन्छ।
यहाँ खाली हेर्नु, यो भरि हुन्छ हेर्नुहोस्। यहाँ यो कहिले यो ट्याङ्की यतिकै भरै हुन्छ एकदम पुरै।
अब यत्रो पाइपबाट हान्दाखेरि पानी रहन्छ, एकैछिन फ्याँकिदिइहाल्छ, यत्रो पैनी जान्छ क्या यो पाइपबाट। हेर्नु,
दमकल गर्दाखेरि उसले दमकल कसरी सञ्चालन गर्ने?
एउटा बुढो ड्राइभर छ।
अरू बाँकी चुइने छ नि, उ छ नि, अब त्यस्तै।
त हुनैपर्छ होइन। पहिलो कुरा जनचेतनाको कमीले भनौँ भने जनचेतनाको कमीले पनि होइन, यो अकस्मात घटेको घटना हो होइन। अब त्यसमा अब हिजो यति पनि नबढिदिने थियो क्या, यो आगो लागि यति नबढिदिने थियो, यो दमकलको कमीले गरेर यत्रो बढिदियो। मेन भनेको दमकललाई फोन भनेको हामीले यो अगाडिको भागमा लाग्ने बित्तिकै दमकललाई फोन गरेको थियो, दमकल नआइदिनाले गरेर यो यस्तो भयो। दमकलले यति गरिदिनु पर्यो कि पहिले दमकलले पानी भरेर राखिदिनु पर्यो कि घटना घटेपछि पानी भरेर जाने होइन क्या दमकल।
प्राविधिक समस्या केही न केही त हाम्रो आन्तरिक हिसाबमा छ। जस्तो हाम्रा पुराना कर्मचारीहरूलाई स्थानान्तरण गरेर नयाँ कर्मचारी राख्ने कुरा पहिला पनि हामीले निकालेका थियौँ र अहिले यो कर्मचारी समायोजनले चाहिँ करारलाई रोका गरेको कारणले त्यो एउटा पाटो अलिकति फ्रेस, अलिकति विज्ञ, पूर्व आर्मी, पुलिस, रिटायर, त्यसमा दक्ष व्यक्तिहरूलाई राखेर अरू प्रभावकारी बनाउने एउटा सोच हाम्रो।
सुन्दै थिएँ म तराई नगरपालिकामा कहाँ हुनुहुन्छ हजुर चाहिँ? तपाईँ चाहिँ कति बेला आउने हो? म यहीँ आइपुगेँ, म मेयर साहबको अगाडि नै बसिराखेको छु अहिले। मेयर साहबले भने एकचोटि फोन गर्नु न तपाईँहरूले, कहाँ आइहाल्नुहुन्छ होला चाहिँ।
र दोस्रो चाहिँ हामीले अहिले दमकललाई अरू सुसज्जित अरू प्राविधिक जडानहरू गर्ने पक्षमा हामी छौँ। यसका चाहिँ पाइपहरू पुराना छन् भने तिनलाई फेर्ने पक्षमा चाहिँ अहिले आवश्यकता त्यो महसुस भइरहेछ। र दोस्रो चाहिँ अहिले गोर्खा मेमोरियल फन्ड धनकिरण गुरुङ चाहिँ यही महिनाको 26 तारिक आउँदै हुनुहुन्छ। उहाँले चाहिँ अहिले यस्ता कुराहरू जुन यन्त्रमा अरू आवश्यक पर्ने चिजहरू पनि उहाँले चाहिँ सहयोग गरेर त्यस्ता सामानहरू पठाइदिनु भएको छ। त्यो पनि चाहिँ नगरपालिकाले प्राप्त गर्दैछ र चाँडै नै अब उहाँ आएपछि छलफल गरेर चाहिँ एउटा विज्ञ टोली, त्यहाँको ब्रिटिस नागरिकहरू विज्ञ टोली चाहिँ चाँडै यो 1-1.5 महिनाभित्र चाहिँ मेचीनगरमा आएर त्यसलाई ट्रेनिङ दिने कुराहरूको पनि चाहिँ छलफल भएको छ उहाँसँग। उहाँ आएपछि हामी मिटिङ गर्छौँ र झापा जिल्लाका अरू पनि दमकलहरू सञ्चालन गर्ने स्थानीय तहको पनि समावेश गरेर र हाम्रा अरू विज्ञ चाहिँ आर्मीको पनि सहयोगमा हामी एउटा चाहिँ वर्कसप गर्छौँ। र अहिले चाहिँ विपदका समस्याहरूले पनि केही पाठहरू हामीलाई सिकाएको छ। त्यसको पूर्व तयारीहरूमा अरू गम्भीरता लिनुपर्नेछ।
पाउने सेवा अनि तपाईँले पाउने सेवाको सदुपयोगका लागि नगरपालिकाले खरिद गरेको दमकलको पनि यो स्थिति देखिरहँदाखेरि कता कता हिजो भोट दिएर जिताएको तपाईँलाई अहिले धिक्कार लाग्दै होला। किनिएका दमकल यसरी कवाडी बन्दैछन्। आवश्यक पर्ने दमकलको निर्माणका लागि आवश्यक पर्ने सामग्रीहरूको अभावले गर्दाखेरि यो थन्किने अवस्था भइरहेको छ। यस्तो पानी नियन्त्रणको लागि यहाँका जनप्रतिनिधिहरूले चासो नदेखाउने हो भने मेची नगरपालिकामा आगो लागिराख्दाखेरि तपाईँहरू दृश्य हेरी मात्र राख्न बाध्य हुनुहुनेछ। जनतामा पर्ने समस्याका बिचमा समाधानका लागि ल्याइने यस्ता सवारी साधनहरू जीर्ण बन्दै गएका छन्। यस्ता सवारी साधनहरू जीर्ण बनिरहँदाखेरि अनि आवश्यक पर्ने सामग्रीहरूको अभावले गर्दाखेरि काम गर्नका लागि मुस्किल भइरहँदा पनि तपाईँहरूको ध्यान भने कतातर्फ मोडिरहेको छ। अनुसन्धान टिभीका लागि झापाको मेची नगरपालिकाबाट खगेन्द्र।